हेलो गाइज, आज चाहिँ हामी गुन्द्रुक बनाउन गइरहेको छौँ है साथीहरू। यो हाम्रो राष्ट्रिय खाना गुन्द्रुक कसरी बनाइन्छ त सजिलो छिटो मिठो तरिकाले, ल हेरिहाल्नुहोस् है तपाईँहरू। हामी चाहिँ यहाँ दाजु, मेरो जेठाजु दाजु, हाम्रो श्रीमान हुनुहुन्छ अनि म तिनजना भएर चाहिँ आज खतरा गुन्द्रुक बनाउँदैछौँ। लु यहाँ हेरिहाल्नुहोस्, दाजुले चाहिँ ड्याङ्की ड्याङ गुन्द्रुकलाई हानेर ए कहिलेको रिस त्यो गुन्द्रुकलाई सबको रिस चाहिँ गुन्द्रुकलाई पोखिराख्नु भएको छ दाजुले चाहिँ। भएको नभएको बल लगाएर ड्याङ्की ड्याङ हान्नुहुँदैछ, त्यो गुन्द्रुकलाई अचार बनाइसक्नु भयो। अनि हाम्रो श्रीमानले चाहिँ ए के अरे सागलाई, ए अँ गुन्द्रुकलाई अचार हावा भन्नुभयो होइन।
गुन्द्रुकलाई अचार बनायो भने चाहिँ यस्तो हावा।
अब सागलाई गुन्द्रुक बनाउनुको लागि भन्नु खोजेको मैले, अलिकति मिस्टेक कहिले कहीँ त्यस्तो मिस्टेक भइहाल्छ। हाम्रो बुढो चाहिँ अलिकति छिटो रिसाइहाल्नुहुन्छ कि। अनि त्यस पछाडि हाम्रो बुढोले चाहिँ यो गुन्द्रुकलाई यस्तो किचाइराख्नु भएको छ, यस्तो किचाइराख्नु भएको छ है, बुढीलाई कुट्नु नपाएको झोकमा गुन्द्रुकलाई पुरा किचाइराख्नु भएको छ। तिउन मिठो भुटाइमा सस्नु तलाउनु चुटाइमा भन्थ्यो हाम्रो बुढोले, मलाई कुट्नु सक्नु भएन त्यहाँ गुन्द्रुकलाई किचाइराख्नु भएको छ, भएको रिस सब त्यहाँ देखाउनु भएको छ। त्यहाँबाट थाहा हुन्छ साथीहरू कति रिसाउनु भएको रहेछ मसँग। ऊ झोल त्यो ए केही हुँदैन दाजु, अर्ग्यानिक हो, अर्ग्यानिकमा त्यस्तै हुन्छ, झरेर केही हुँदैन।
कता यता पो झर्दैछ कि क्या हौ।
अनि साथीहरू यो गुन्द्रुक चाहिँ हामी चाहिँ एकदम दाजुले यहाँनिर आज आइडिया लगाइराख्नु भएको छ कसरी बनाउने।
गुन्द्रुक त थुप्रो हुने रहेछ नि हौ,
अब पहिला पहिला गाउँघरमा बेसरी बनाउनु भएको दाजुले, अनि यहाँ आज लु यसरी बनाउनुपर्छ भनेर यो गुन्द्रुक यो साग चाहिँ अब हामीले कति हिजो 30 मुठा लिएको थियौँ यो साग चाहिँ, एक बोरै लिएर आउनुभएको थियो हाम्रो बुढोले बिहानै साग।
थुप्रै हुने रहेछ नि गुन्द्रुक। म त यस्तो बटाको दुई बटा मात्रै हुन्छ होला भनेर त पाँच बटा जति हुन्छ क्यार।
अनि यसलाई हिजो सुकायौँ, आज दुई घाम सुकायौँ। अनि त्यस पछाडि यसलाई चाहिँ यसरी मुङ्ग्रोले यहाँनिर ड्याङ्की ड्याङ किच्याएर चाहिँ अनि यो सागलाई किच्याएपछि यो बट्टामा यसरी हाले पछाडि अब गुन्द्रुक भइहाल्ने भयो होइन। अनि यसलाई चाहिँ अनि अब 15 दिनदेखि एक हप्ता मौसम अनुसार, अब एकदमै गर्मी भएको बेलामा चाहिँ ए के अरे 15 दिन,
घाम भोलिदेखि पनि एक हप्ता हुन्छ खै।
15 दिन 10-15 दिनमा चाहिँ गुन्द्रुक बनेर निस्किने रहेछ। अनि अलिक जाडो मौसम छ भने चाहिँ एक महिनै लाग्ने रहेछ।
यो त ठिकै भयो भने त कहाँ दाइ कति अमिलो भनेको, साह्रै धेरै अमिलो भने पनि मिठो हुँदैन नि गुन्द्रुक।
अब माथि लेकतिर चाहिँ एक महिना नै लाग्छ भन्नुहुँदैछ हाम्रो दाजुले। अनि अब हेरौँ कस्तो हुन्छ।
उ गरेर फ्याल्नु ठिक्कको अमिलो भयो भने मात्रै।
अब हामी चाहिँ बनाउँदैछौँ यहाँ यसरी पुरै मुङ्ग्रोले, दाजुले मुङ्ग्रो सुङ्ग्रो पनि धोएर लिएर।
अमिलो त मिठो हुन्छ गुन्द्रुक।
अनि साथीहरू यहाँ चाहिँ अब हाम्रो दाजुले चाहिँ हाम्रो यो गुन्द्रुक बनाउने हात देख्यो भने चाहिँ गुन्द्रुक खाँदैन होला भन्दै अघि दुखमन गर्नुहुँदै थियो, त्यस्तो होइन।
अमिलो भने टमाटर अलिक थोर लाउँदा पनि मिठो हुन्छ।
दाजुले चाहिँ हात चाहिँ एकदमै धुइधाई गरेर सफा गरेर त्यो कालो हात कालो मात्रै हो भन्नुहुँदैछ अहिले चाहिँ। अनि केही फरक पर्दैन, मैला भए पनि गुन्द्रुक निचोरेर मैला जति सबै पानीमा गइजान्छ मैला जति। यसो रमाइलो हो साथीहरू, हामी चाहिँ एकदमै घाममा एकदम घमाइलो छ नि त आज, अनि रमाइलो गर्दै गफ गर्दै गुन्द्रुक बनाउँदैछौँ साथीहरू। तपाईँहरू पनि बनाइहाल्नुहोस्, यो हाम्रो भिडियो हेरेर बसी नराख्नुहोस् है, बनाइहाल्नुहोस्। फेरि पछि हामी गुन्द्रुक बनाएर खान्छौँ, मिठो हुन्छ। त्यतिखेर तपाईँहरू राल चुहाएर अनि फेरि हाम्रो भुँडी दुख्ला, तपाईँहरू पनि बनाइहाल्नुहोस् फटाफट गुन्द्रुक, थोरै भए पनि हुन्छ, किन धेर बनाउनु पर्यो र। हाम्रो चाहिँ अब यो तिनवटा मात्रै बट्टा रेडी गरेको थियौँ, तिनवटा बट्टामा नअट्ला जस्तो छ। यसो हेर्दाखेरि 1 2 3 चारवटामै लाउनुपर्छ जस्तो छ। मेहनत जारी छ। यता अर्काको बारीमा बसेर बनाइरहेको छौँ, भरे आएर कुट्ने हो कि बारीको मान्छेले चाहिँ हामीलाई चाहिँ थाहा छैन। बारीको मान्छेसम्म पनि यो भिडियो पुग्यो भने चाहिँ।
सागको रसै गइहाल्दो रहेछ, सागको रसै गइहाल्दो रहेछ। के छ त?
मेरो छोरा चाहिँ पर बालुवा खेलिरहेछ। सानो ल साथीहरू अब चाहिँ बिदा हुनु पर्ला। गुन्द्रुक हामी बनाइसक्छौँ, अर्कोचोटि चाहिँ गुन्द्रुक बनाएर निकालेको कस्तो हुँदो रहेछ देखाउने छु भन्दै बाई बाई।